श्रीमान यही कारणले यो राखेको मेरो श्रीमानले हो जग्गा। लास्टमा उकास्दाखेरि मलाई घानमा पारेर ऊ निस्केको हो। अनि म उसलाई खोज्दिनँ पनि। अब जे पर्छ।
ए श्रीमानै घर छोडेर हिँडेको, आउनु भएको छैन उहाँ, कहाँ हुनुहुन्छ थाहा छैन, 7 वर्ष भइसक्यो, कहाँ हुनुहुन्छ के थाहा छैन।
हजुर, आउनु भएको छैन, 7 वर्ष भयो अहिले। त्यो इलामतिरै छ, उसकै घरतिर छ, तर म उसको घर पनि जान्न, ऊ पनि अहिले आउँदैन।
भनेपछि ऋण लागेपछि चाहिँ श्रीमानले छोडेर हिँडेको।
मलाई छोडेको 11 वर्ष प्रहरीमा जागिर खाएको, म किन ढाँट्नु म्याम?
ओ, तपाईँ पहिला प्रहरीमा जागिर खाएको मान्छे।
हजुर, खाएको। अनि मैले जागिर खाएको उपदान निकालेर त्यो जग्गा किनेको।
ओहो, कहाँनिर किन्नु भएको थियो यो
यो जे होस् एयरपोर्ट जाने छेउमै छ, भद्रपुरको।
एयरपोर्ट भनेको? भद्रपुरको एयरपोर्ट जाने छेउमै।
हजुर, दक्षिण साइड।
अह
फोन गर्दा पनि उठाउँदैन। मेरो पाला आफै गएँ, साइकलमा बिहानै उज्यालो नभई हुस्सो लागिरहेछ, साइकलमा फिलिलिलिली गएर त्यसलाई त्यहीँ झ्याप पारेँ, पक्रेँ अनि ल्याएर। अनि त्यसले के भनौँ, दिदी तपाईँले मान्छे नलाउनु, म तपाईँको व्यवहार मिलाइदिन्छु, मैले यता प्रोसेस चाल्दैछु, तपाईँले कसैलाई नगर्नु, ब्याङ्कको आएर थर्काउँदैछ भने पनि तपाईँले म जान्दछ त्यो बाबु काजी जान्दछ भन्नु नभन्नु, तपाईँलाई मात्रै कति देखाउनु, अब ब्याङ्कलाई म केही जान्दिनँ, मेरो व्यवहार मिलाइदेऊ, अरूमा केही जान्दिनँ, मलाई कति दुःख दिएको भन्दाखेरि अब धेर दुःख तपाईँले पाउनुहुन्न, म मिलाइदिइहालेँ भन्यो। अनि मान्छे त हरायो त्यहाँदेखि।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, व्यवहारले मान्छेलाई कहिले कहाँ कसरी फसाउँछ भन्ने कुरा बुझ्न सकिँदैन। अहिले झन् पाइला पाइलामा होसियारी अपनाएर हिँड्नुपर्ने अवस्था छ। आफ्नै नजिकका बनाउँदा तपाईँको सर्कलभित्रैको तपाईँको आफन्तले नै पनि तपाईँलाई कुन बेलामा कहाँ फसाउँछ त्यो अहिले हामीले बुझ्न सकिँदैन, मूल्याङ्कन गर्न सकिँदैन। पैसा भनिसकेपछि महादेवको पनि 3 नेत्र हुन्छ भनेको हामीले कथन चाहिँ सुनेको हो, तर मान्छेकै अहिले कतिवटा नेत्र हुन्छ त्यो पढ्नेले भोग्नेले थाहा पाइराखेको छ हैन। अहिले मसँग यो ज्ञानु राई आउनु भएको छ। ज्ञानु राईजी उहाँ कुनै बेलामा प्रहरीमा 11 वर्ष काम गरेको मान्छे। उहाँले आफूले मेहनत गरेको पैसाले 11 वर्ष काम गरेको पैसाले चाहिँ उहाँले झापामा एक कट्ठाबाट अलिकति बढी उहाँले जग्गा किन्नुभयो, इन्भेस्ट गर्नुभयो। त्यो जग्गा उहाँको व्यवहार हुँदै गयो, घर परिवार बिहे बच्चा यी सबै हुँदै जाँदाखेरि पछि ब्याङ्कको ऋण 5 लाख रुपियाँ भयो। 5 लाख रुपियाँ ऋण तिर्न नसक्दा छिमेकीबाट सापट्टि लिएर 5 लाख रुपियाँ ऋण तिरेको। अहिले उहाँको जग्गा पनि छैन जसले उहाँलाई ऋण दिनुभएको थियो। उहाँ हुनुहुन्छ बाबुकाजी श्रेष्ठ र उहाँले चाहिँ छिमेकीको हिसाबले ल म तिर्दिन्छु भनेर ब्याङ्कबाट त तिर्नुभयो, तर फेरि उहाँले अर्को ब्याङ्कमा राखेर आफ्नो धितो पास गरेर अर्को ब्याङ्कमा राखेर त्यहाँबाट कति रकम निकालेर उहाँले चलाउनु भयो। त्यो जग्गा पनि गयो। उहाँले पछि भेटेर एउटा कागज त गरिदिनु भएछ। धेरै वर्षसम्म उहाँले त्यो 5 लाख पनि रिटर्न गर्न नसकिसकेपछि ल 30 लाख रुपियाँ भयो मेरो साउ ब्याज भनेर उहाँले साउ ब्याज गरेर 30 लाख कटाएर 60 लाख त्यो जग्गा घरको मूल्याङ्कन गरेर 30 लाख रुपियाँको कागज बकाइदा उहाँले वडामा म गरिदिन्छु, तिर्दिन्छु हैन, माघको मसान्तभित्रमा तिर्दिन्छु भनेर 2077 सालमै उहाँले कागज गर्नुभयो। तर कागज गरिसकेपछि उहाँ सम्पर्कविहीन हुनुभयो। यही व्यवहार नमिल्दैखेरि अथवा यही ऋणकै कारणले गर्दाखेरि अहिले ज्ञानुजीको श्रीमानले पनि उहाँलाई छोडेर गइसक्नु भएको छ। यो दुःखको कुरा। हुन त श्रीमान श्रीमती दुःखको बेलामै साथ सपोर्टको लागि चाहिने हो, तर उहाँले अब के भयो, उहाँहरूको कुरा मिलेन, उहाँ अहिले घर छोडेर हिँडिसक्नु भएको छ। छोराछोरी आफ्नो तालले आफ्नो ठाउँमा हिँडिसकेका छन्। अहिले ज्ञानुजी मात्रै एक्लै हुनुभएको छ पैसाको कारणले। त्यो पनि आफूले दुःख गरेर कमाएको पैसा अहिले क्यालकुलेट गर्ने हो भने नर्मली 1 करोडभन्दा बढीको उहाँको सम्पत्ति 30 लाखमा उहाँले एउटा कागज गर्नु भएको छ। हुन त उहाँको पनि अब बाध्यता थियो होला, व्यवस्था थियो होला, 5 लाख रुपियाँ लिएको टाइममा दिन सके भएदेखि आज यो दिन आउँथेन होला, तर अब बाध्यताले गर्दा उहाँले तिर्न सक्नु भएन र तिर्न नसक्दा पनि उहाँले आफूले स्वीकार्नु भयो त्यो कुरालाई र साउ ब्याज गरेर उहाँले धेरै वर्ष पछाडि चाहिँ 30 लाख उहाँलाई दिनुपर्ने, अब 60 लाख जग्गाको मूल्याङ्कन गरेर 30 लाख चाहिँ मैले पाउनुपर्ने भनेर चाहिँ बकाइदा कागज गर्नुभयो। तर कागजमा मात्रै सीमित रह्यो, उहाँले दुःख गरेको पैसा उहाँले अहिलेसम्म 1 रुपियाँ पाउनु भएन। कहीँ जाँदा पनि केही सिप नलागिसकेपछि अहिले गुहार माग्दै हामी समक्ष आउनुभएको छ। आउनुहोस्, उहाँको पीडाको कुरा उहीँबाट बुझौँ। हामीले यो भिडियो यो कारणले गर्दा राख्दैछौँ कि तपाईँले फेरि पनि कसैसँग कारोबार गर्दै हुनुहुन्छ भने यसरी नै तपाईँ फस्नु नपरोस्, यस्तै फेरि अर्को ज्ञानो बनिन नपरोस्। बाँकी डिटेल उहीँबाट लिँदैछौँ। नमस्ते।
नमस्ते, म झापाबाट आएको हजुर म्याम।
हजुर, कहाँदेखि आउनुभयो? हजुरको नाम?
मेरो नाम ज्ञानु राई हो।
ओके, तपाईँ चाहिँ म ठगिएँ भन्दै आउनुभयो होइन, भएको चाहिँ के भन्नुहोस् त?
हजुर, भएको म एउटा पीडित महिला परेँ।
हजुर,
मलाई एकजना भाइले विश्वास गर्दाखेरि मलाई अहिलेसम्म 7 वर्ष अवधि भयो। मलाई मेरो एउटा छोरी मान्छे पीडित देखेर पनि यसले एकदम मलाई मेरो घर जग्गा राखेर जे होस् उसले अहिलेसम्म सम्पर्कविहीन भयो। म मिलाइदिन्छु, तपाईँको व्यवहार मिलाइदिन्छु दिदी भन्दाखेरि ल मिलाइदेऊ भाइ, म पनि एउटा छोरी मान्छे, मेरो यस्तो बिजोग भइराखेको छ कि घर जग्गा तिमीलाई अरूलाई पनि बेच्नु दिँदैनौ, आफू किन्छु भन्छौ, अब लास्टमा गएर म कागजै गरेर तपाईँको साउ ब्याज गरेर बुझाउँछु भनेर अनि खोज्दा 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 मान्छे लाउँदैन हुँदैन, केही गर्दा हुँदैन। एउटा छोरी मान्छे, म मुटुको बिरामी मान्छे हुँ, पीडित। त्यही माथि अब मैले खोज्दै जाँदाखेरि बल्ल पत्ता लगाएँ, उसलाई एक्लै खोज्दै जाँदा पत्ता लगाएँ। त्यसपछि कागजसम्म गर्ने भएर वकिलकोमा गयौँ अनि कागज गरिदियो। मैले सिडिओ अफिसमा पनि दिएँ, निवेदन दिएँ खोजिदिनु मान्छे भनेर, जिल्लामा पनि दिएको छु, प्रहरी जिल्ला कार्यालयमा। अनि वडा कार्यालयमा गएर यो उसले तमसु गरेको मैले दर्ता गरेर ल्याएको छु। अनि कहीँ जाँदा नि मैले कस्तैबाट पनि मलाई सपोर्ट भएन।
को मान्छे चाहिँ को?
मान्छे भनेको मैले वडा अध्यक्षलाई पनि भनेँ, छिमेकीहरूलाई पनि भनेँ, अनि त्यसपछि प्रहरी अफिसमा पनि मैले प्रशासनमा भनेँ।
होइन, तपाईँको पैसा चाहिँ कसले लगेको भनेको क्या?
यो यसको बोलाउने नाम सुजन श्रेष्ठ हो, नाइतनको नाम चाहिँ बाबुकाजी श्रेष्ठ हो।
तपाईँ र उसको सम्बन्ध चाहिँ के?
सम्बन्ध भनेको छिमेकी भाइ हो। अनि हजुर छिमेकी मेरो उसले व्यवहार मेरो दुःख देखेर उसले ल दिदी म गरिदिन्छु नि त, तपाईँले तर छिटै पैसा वापस गर्नुपर्छ भन्दाखेरि हुन्छ भने
छिमेकमै थियो ऊ, अनि कसरी जोडिनु भयो तपाईँहरू कारोबारमा चाहिँ? के गरिदिन्छु भने मतलब के अलिक क्लियरली बुझ्ने गरेर भन्नु न, के गरिदिन्छु भने उसले?
क्लियर भनेको उसले म ऋणमा परेको थिएँ ब्याङ्कमा घर राख्दाखेरि, अनि मैले टाइममा उकास्न सकिनँ।
हजुर।
अनि भाइ मसँग पैसा छैन, बाउदेशीले मलाई थर्काइराखेको छ भन्दा कति छ दिदी भन्दाखेरि मेरो साउ ब्याज गरेर 5 लाख पुगेको होला भन्दाखेरि बुझेर आउनु भन। अनि 5 लाख पनि पुगेको रहेनछ। अनि उसले तिरेर अनि त्यो फिर्ता गरेर त्यो निकालिदियो। निकालेपछि उसले ल दिदी देव मेरो पैसा चाहिँ हुनु पर्यो भन्दा मसँग छैन, लु यो जग्गा तपाईँले राखिदिनु, राखेपछि म मेरो जति एकलौटी म तिर्छु, तपाईँलाई म पैसा भएपछि बेचेर जग्गा बेचेर तपाईँलाई म दिन्छु भन्दाखेरि ल दिदी हुन्छ, मेरो नाममा धितो पास गरिदिनु भन। अनि ल हुन्छ, तर छिट्टै उकास्नुपर्छ, मसँग पैसा पनि छैन भन्दाखेरि ल हुन्छ भनेपछि अनि उसले राख्यो जग्गा सुरुङ्गा ब्याङ्कमा राखेछ। अनि सुरुङ्गा ब्याङ्कमा मलाई ब्याज मेरो जग्गा 1 कट्ठा 5 धुर हो,
तपाईँको जग्गा कति थियो जग्गा? कति पर्छ त्यहाँ अहिले, कति छ त्यसको?
अहिले त्यहाँ कट्ठाको 80-90 पुगेको छ।
लाख 80-90 लाख एक कट्ठा भनेपछि 1 करोडभन्दा माथिको।
हजुर हजुर, एक पुग्यो अहिले 1 कट्ठा 5 धुर भयो जग्गा।
ओके, अनि तपाईँको त्यो बेला कति लिनुभयो ऊबाट पैसा?
त्योबाट मैले 5 लाख हो हजुर तिर्नकै हजुर
5 लाख रुपियाँ लिनुभएको, त्यही ऋण तिर्नको लागि लिएको पैसा। त्यो बापत तपाईँले धितो पास गरेर दिनुभयो, अनि दिएपछि के भयो?
दिएँ। अनि दिएपछि त्यसपछि लु दिदी मलाई पैसा चाहियो कहिले तिर्ने भन्दाखेरि अनि अब के गर्नु, यो जग्गै राखौँ नभए बेचौँ होइन, बेचौँ, बेचेपछि तपाईँको पैसा फिर्ता गरिदिन्छु, मान्छे खोज्नु भन्दा होइन मै आफै किन्छु, म आफै किन्छु, अरूलाई नदिनु भन। ल किन्यो भने कसरी हो, चलेको दामले हिसाब गरेर अनि कागज गरौँ भनेपछि अनि 60 लाखको हिसाब गर उसले। अनि 60 लाखको उसकै कुरामा लागेर 30 लाख मलाई दिने उसले, 30 लाख उसले मेरो बिहा साउ गरेर 13 वर्ष 11 वर्षको साउ ब्याज गरेर जोडेर 30 लाख।
ए 11 वर्ष अगाडि चलायो तपाईँले पैसा चाहिँ?
हजुर। अनि ब्याज शुद्ध गरेर उसले 30 लाखै पुऱ्यायो। ल ठिक छ भनेर मलाई 30 लाखको कागज गरिदेऊ न त ब्याज शुद्ध गरेर, लु यहाँ एउटा मलाई प्रमाण चाहियो भनेपछि अनि उसले तम्बस गरेको वकिलसँग।
यो चाहिँ व्यवहार चलाउनको लागि भनेर 30 लाख रुपियाँ दिने भनेर उहाँले गर्नुभएको रहेछ होइन, कागज गराएर रहेछ।
हजुर हजुर,
यो कागज गरेर कति भयो
त्यहाँ लेखेको छ नि।
भन्नु न, त्यो पनि तपाईँलाई थाहा होला नि।
अनि हजुर, अनि वाडामा पनि अब यसरी हुँदैन, वाडामा नि अध्यक्षले सही छाप गर्नुपर्छ। यसले मात्रै
यो कागज कहिले गरेको थाहा छ तपाईँलाई?
कति भयो भने 3 वर्ष भयो।
3 वर्ष। गुड। यो 77 सालमा गरेको कागज रहेछ होइन, 30 लाखको कागज गर्नुभएको रहेछ, वडामा दर्ता पनि गराउनु भयो लगेर होइन।
हजुर हजुर।
अनि के भयो त यो उहाँले तिर्छु भनेर भन्नुभएको रहेछ 77 साल माघ मसान्तभित्रमा साउ ब्याज गरी एकमुष्ट बुझाउने छु भनेर भन्नुभएको रहेछ नि त। अनि यो बेलामा पैसा बुझाउनु भएन त उहाँले?
अनि मान्छे हराइ त गयो, अनि सम्पर्कै बिन। अनि बल्ल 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 पोहोर भेटाएको थिएँ मैले, उहाँ लुकेर बसेको रहेछ कहाँ कृष्ण होटलमा। अनि मैले प्रहरी, विशेष प्रहरीलाई भने, भाइ खोजिदिनु, मान्छे त्यहाँ आएको छ, म एक्लै आइमी केटाकेटी कता जानु खोज्नु, मलाई भरे के होला कसो होला भन्दा होइन जिल्लामा भन्नुपर्छ भन। अनि जिल्लामा गएर भने, महिला सेलमा पनि भने, पत्र पनि दिएको छु कागज लेखेर। अनि कहाँ बसेको छ भन्नु न दिदी भन, त्यहाँ छ ओम साई हस्पिटल अगाडि बस्छ, जाउँ न त्यहाँ गएर मान्छे फेला पर्छ, ल्याएर छलफल गराइदिनुहोस्, म एउटा आइमाईलाई कति दुःख दिनुभएको भन्दाखेरि हाम्रो टोली जाँदैछ त्यतै छ टोली भन। अनि कहाँ छ त टोली, अब फोन गर्दा पनि उठाउँदैन। मेरो पाला आफै गएँ, साइकलमा बिहानै उज्यालो नभई हुस्सो लागिरहेछ, साइकलमा फिलिलिलिली गएर त्यसलाई त्यहीँ झ्याप पारेँ, पक्रेँ अनि ल्याएर। अनि त्यसले के भनौँ, दिदी तपाईँले मान्छे नलाउनु, म तपाईँको व्यवहार मिलाइदिन्छु, मैले यता प्रोसेस चाल्दैछु, तपाईँले कसैलाई नगर्नु, ब्याङ्कको आएर थर्काउँदैछ भने पनि तपाईँले म जान्दछ त्यो बाबु काजी जान्दछ भन्नु न भन्नु, तपाईँलाई मात्रै कति देखाउनु, अब ब्याङ्कलाई म केही जान्दिनँ, मेरो व्यवहार मिलाइदेऊ, अरूको केही जान्दिनँ, मलाई कति दुःख दिएको भन्दाखेरि अब धेर दुःख तपाईँले पाउनुहुन्न, म मिलाइदिइहालेँ मिलाइदिइहालेँ भन्नु। अनि मान्छे त हरायो त्यहाँदेखि। अनि 2 वर्षमा अस्ति 2-3 महिना अगाडि फोन मैले गर्दाखेरि ट्याक्कै उठायो, हस्पिटलमा छु भन। ल भाइ आएर मिलाइदेऊ न भनेको, म 6-7 दिनमा आउँछु, तपाईँले कसैलाई कल नगर्नु, ब्याङ्कको आयो भने ब्याङ्कलाई पनि केही नभन्नु भन। अनि ब्याङ्कले त मलाई यो घर लिलाम गर कि बिट हाल भन। अनि कति बिट हाल्नु भन्दा 65 लाखको 45 लाखको बिट हाल भनेर 4.5 लाख 20 हजार बिट हाल्नु लाग्यो मलाई। तपाईँको नाममा आउँदैन, यो जग्गा लिलाममा अर्काको नाममा गइसक्यो, बचाउनु भन। यो एनएमबी ब्याङ्कको यो जाउला खेलमा हो कि कहाँ छ लगन खेलमा, त्यो ब्याङ्कको मान्छेहरू गएर मलाई 3 चोटि थर्कायो। अनि मैले सबैलाई रुई गरेँ, हारगुहार गरेर 4.5 भनेको 4,20,000 ब्याजमा खोजेर बिट हालेँ। अनि मेरो नाममा हुँदैन भनेर मैले अरूकै नाममा बिट हाल्नु लाएँ। अनि फेरि 5 लाख थपिदिनु भन। अनि त्यो ब्याङ्कको मान्छेलाई मैले भनेँ, अनि सर अब यसै गरेर झुल्लाउने हो त, म त सक्दिनँ त, अब मैले खोजेको पैसा मैले पैसा फिर्ता गरिदिनु, अब हुँदैन, म गर्दिनँ, त्यो नाइ हुँदैन काम भने। अनि अब त्यो पैसा त कहाँ फिर्ता हुन्छ नि, हुँदैन भने म यो कागज मैले पठाइसकेको छु ब्याङ्कमा, म तिमीहरू को को छौ 3 जना मैले चिनेको छु, मुद्दा हालिदिन्छु, लु के गर्नुहुन्छ ल, यो पैसा आएन भने मुद्दा हाल्छु भनेको सरक्कै पैसा फर्काइदियो 16 दिनको बादमा। अनि त्यो पैसा मैले ब्याज शुद्ध मैले बुझाइदिएँ अर्काको। अनि यो मान्छेले त थाहा पाएर त्यहाँदेखि त छैन, सम्पर्कविहीन भयो। यो माघको कुरो हो,
भनेपछि त्यो जग्गा अहिले तपाईँको गइसकिसक्यो, सक्यो होइन त्यो जग्गा।
गइसक्यो, सक्यो।
अब जस उसले यहाँ दिएको कागजको आधारले तपाईँले पाउनु पर्ने 30 लाख मात्रै पाउनुपर्ने,
30 लाख साउ अनि ब्याज जोडेर।
ब्याजसहित गरेर दिनु पर्यो। तपाईँको 1 करोडभन्दा माथिको जग्गा अहिले सकिसक्यो, गइसकिसक्यो होइन।
हजुर, सक्यो सक्यो,
अनि ऊ चाहिँ सम्पर्कमा छैन अहिले?
अहिले छैन।
कति भयो सम्पर्क बिन भएको?
अहिले त्यो भयो माघमा हामी बोलेको, फागुन चैत वैशाख 4 महिना भयो।
4 महिना भयो।
हजुर, भिन्न छ।
4 महिनादेखि सम्पर्कमा छैन। अनि कहाँ? अनि तपाईँको
3 वर्षमा यो कागज गरेपछि यो सम्पर्कविहीन भएको।
सुन्नु न, त्यो तपाईँको छिमेकी भने होइन, अनि घर त छिमेकमै होला, अनि आउँदैन त घरमा?
हजुर, घरमा आउँदैन, त्यसको आमाहरू छ। अनि अहिले त आमाहरू पनि छैन, कोही छैन। अनि त्यही भएर मैले त्यो आमालाई सोद्धा पनि म जान्दिनँ, उनीहरूको व्यवहार हो, म जान्दिनँ भन्छ। अनि त्यो आमासँग त हाम्रो सरकारै छैन, आउँदैन घरमा भन्छ।
अब त्यो म जान्दिनँ, म त्यो आमासँग पनि बोल्दिनँ पनि।
के काम गर्ने मान्छे हो उहाँ?
त्यो मान्छे पहिला यातायात सङ्घमा यो अफिस खोलेर बसेको थियो। यसको दुईवटा गाडी थियो, बिर्तामोडमा घर थियो, अनि ठाउँ ठाउँमा प्लटिङ गरेको भन्थ्यो। अनि धेरैजनाको यसले उनीहरूको घर पनि उकासेको, थुप्रैको यसले उकासेको, सबै राम्रै व्यवहार गरिराखेको, सबैले यसलाई पत्याउने। अनि त्यही भएर पहिला पनि यातायात सङ्घको ठुलो यसले व्यवहार थुप्रैको लाइसेन्स निकालेको। अनि त्यसरी विश्वासले अनि हुन्छ नै भनेर अनि गरेको। अब लास्टमा यस्तो गर्छ भनेर अनि दिदी अरूलाई म फसाएँ पनि तपाईँलाई म फसाउँदिनँ, तपाईँको मिलाइदिन्छु, तपाईँ पीडित हो, दाइले पनि छोडेर जानुभयो यही कारणले गर्दा। कहाँ जानुभयो दाइले पनि, छोराछोरी आफ्नै उसमा छ, छोरी पनि बिहे भएर गयो, छोरा पनि अब मैले बिचमा पढाउनु सकिनँ, आफै अब विदेशतिर अब मैले पैसा खोज्नु सकिनँ, आफ्नै उसले गयो अनि गरी खाइरहेछ।
तपाईँको श्रीमान हुनुहुन्न साथमा?
मेरो श्रीमान यही कारणले यो राखेको, मेरो श्रीमानले यो जग्गा लास्टमा उकास्दाखेरि मलाई घानमा पारेर ऊ निस्केको हो। अनि म उसलाई खोज्दिनँ पनि, अब जे पर्छ।
ए श्रीमानै घर छोडेर हिँडेको, आउनु भएको छैन उहाँ, कहाँ हुनुहुन्छ थाहा छैन, 7 वर्ष भइसक्यो, कहाँ हुनुहुन्छ के थाहा छैन।
हजुर आउनु भएको छैन, 7 वर्ष भयो अहिले। त्यो इलामतिरै छ, उसकै घरतिर छ, तर म उसको घर पनि जान्न, ऊ पनि अहिले आउँदैन।
भनेपछि ऋण लागेपछि चाहिँ श्रीमानले छोडेर हिँडेको।
मलाई छोडेको।
छोराछोरी चाहिँ कतिजना छन्?
छोराछोरी दुईजना, छोरी इन्डिया छ बागडोग्रा, छोरा चाहिँ अहिले विदेश गएको छ भनेको सुनेको, बुहारीहरूकै तर्फबाट उनीहरूले नै पठाउनु भएको अरे।
दुईजना। कता छन्? विदेश।
अनि अब म छैन, छोरी चाहिँ छ।
ए उनीहरू पनि सम्पर्कमा छैन? छोराछोरी पनि सम्पर्कमा छैन?
छोरीले के गर्नुहुन्छ मम्मी तपाईँ यहाँ बिहाल भइसक्यो, लास्टमा अन्तिममा आफ्नो न्याय खोज्नु जानु गर्नु, हामी त के भन्छौँ अब तपाईँले हामी ल्याएर पाल्ने हो, तर तपाईँ मान्नुहुन्न, अर्काको छोराकोसँग बस्नु सक्नुहुन्न, आफै दुःख गरेर खाने हो, अब खोज्नु आफ्नो न्याय कहाँ कहाँ छ न्यायालय तपाईँलाई पनि थाहा छ, जानुहोस् बुझ्नुहोस् भने छोरीले।
छोराले चाहिँ केही पनि सरसल्लाह कन्ट्याक्ट केही पनि हुँदैन?
अनि छोराले अस्ति नै त्यो सम्पर्कमा आयो बाबु भन्दाखेरि मम्मी खोज्नु कसरी हुन्छ, त्यसले मिलाइदियो भने तपाईँकै लागि हुन्छ, अब तपाईँ कति दुःख गरेर बस्नुहुन्छ, खोज्नु भनौँ, त्यति नै हो।
के गर्नुहुन्छ अहिले चाहिँ तपाईँ?
म त अहिले त्यही सागसब्जी त्यही बारीमा सागसब्जीहरू लाउँछु, बेच्छु, कुखुराहरू पाल्छु, त्यतिकै बस्दिनँ।
ए ओके।
अनि कता कता काम पाउँछ, यसो काम भनेको चियाबारी छ नजिक एयरपोर्ट छेउमा, त्यता गयो यसो आफ्नो लागि त गर्छु।
हजुर हजुर।
अनि त्यो बिरामी छ, मुटुको बिरामी, दबाई खाइराख्नुपर्छ। अनि त्यही हो अब मेरो दुःखको कुरा।
यो चाहिँ तपाईँहरूले आफैले दुःख गरेर कमाएको सम्पत्ति थियो पहिला?
हजुर आफ्नै हो, मैले यो भनेको मैले 11 वर्ष प्रहरीमा जागिर खाएको, म किन ढाँट्नु म्याम?
ओ तपाईँ पहिला प्रहरीमा जागिर खाएको मान्छे?
हजुर खाएको। अनि मैले जागिर खाएको उपदान निकालेर त्यो जग्गा किनेको,
ओहो। कहाँनिर किन्नु भएको थियो यो
यो जे होस् एयरपोर्ट जाने छेउमै छ भद्रपुरको।
एयरपोर्ट भनेको? भद्रपुरको एयरपोर्ट जाने छेउमै।
हजुर दक्षिण साइड हो।
त्यहाँनिर दुःख गरेर तपाईँले घर बनाउनु भएको थियो?
घर चाहिँ मेरो बाबुले विदेश पठाएँ, अनि बुढाबुढी अब मिलेर होइन ऋण खोजेर मैले पठाएँ विदेश। अनि उहाँले विदेशबाट पठाएकोले घर बनाउनु भयो। जग्गा चाहिँ मैले किनेको, मेरो त्यो 11 वर्ष जागिर खाएको पैसा त्यही कति आउँथ्यो र 2.5 लाख आएको थियो। त्यतिले मैले जति आएको त्यति मैले जग्गा मेरै पसिनाले किनेको, कतै अंशमा ल्याएको होइन, मैले कतैबाट ल्याएको नि मेरो पसिना।
त्यो अनि त्यो श्रीमानकोबाट चाहिँ केही पनि आएको थिएन अंश संश केही पनि थिएन?
मैले एक थोपा उसको नामबाट केही ल्याएको छुइनँ। उसको पेन्सन आउँछ, पेन्सन मलाई दिँदैन, म खोज्दिनँ पनि।
केमा काम गर्नुहुन्छ र श्रीमान चाहिँ?
उहाँ पनि असही हुने हो।
ए ओके।
अनि उहाँले नै मलाई जागिर छोडाएको बिचमा
नत्र गरिराख्नु भएको थियो?
गरिराखेको थिएँ। मेरो दुईवटा छोराछोरी मैले दुःख गरेर पढाएको पनि थिएँ। छोरालाई पनि मैले ब्याचलर पढाएँ दुःखै गरेर, छोरीलाई पनि नर्स पढाएँ। अनि छोरी अब चाहिँ इन्डिया आर्मी हो। अनि अब उनीहरू मन पराएर पर भएपछि लखनऊतिर गयो। अनि मेरो यहाँ लफडा यस्तो भइरहेको थियो, बुढोलाई मिलाउँ न बुढो मिलाउँ मिलाउँ, अन्त होस् म गर्दिनँ, मेरो पैसा एक पैसा तेरो त्यो उसमा जग्गामा लाउँदिनँ, के गर्छस् गर, मलाई आश नगर, म आउँदिनँ पनि, तिमी पनि मलाई सम्पर्क नगर भनेपछि अहिले 7 वर्ष भयो।
ओहो।
अनि छोराको लागि मैले कति दुःख गरेँ, कति दुःख गरेँ, ब्याचलरसम्म सेकेन्डरी दिएर अनि छोरालाई इन्डिया भर्ती गराउँदा फेल भयो।
अनि अब फलोसमै भए पनि जाउँ न त भनेको, सक्दिनँ मम्मी भन्यो। अनि त्यतै यताउता गर्दै काम गर्दै थियो। अनि अहिले त बुहारी ल्याएपछि बुहारीहरूको तर्फबाट विदेश गएको छ। अब मैले लगाएको लगनी होइन, मैले खोज्ने कुरा आएन।
भनेपछि तपाईँलाई जब दुःख पर्यो त्यो पछाडि चाहिँ श्रीमानले पनि छोडेर हिँड्नुभयो।
छोडेको, मलाई छोडेको।
यो त कस्तो दुःखद कुरा भयो नि। दुःखको बेलामा श्रीमान श्रीमती भनेको त झन् यस्तै दुःखको बेलामै चाहिने चिज हो नि त, होइन र?
हजुर
तर त्यत्रो छोराछोरी हुर्किसकेपछि पनि श्रीमानले तपाईँलाई त्यही ऋणकै कारणले गर्दा चाहिँ छोडेर हिँड्नुभयो।
हजुर।
त्यो बेलामा पनि आफूलाई सम्हालेर बस्नुभयो। चित्त त दुख्यो होला होइन त्यो बेलामा?
म त चित्त भनेको मलाई के भयो भने म्याम किन ढाँट्नु होइन, मेरो छोराछोरी टुङ्गो लाउँछ, यो घर जग्गा कसरी मलाई उ गर्न आउँछ, त्यतिखेर कुरा गरौँला। अहिले म जसरी भए पनि बाँच्छु, अर्काको दुःख गरेर काम गरेर भए पनि म उसमा हप्ताको 1500 पाउँथेँ मैले त्यो चियापत्ती टिपेर, आफ्नो जीविका त चलाउनु पर्यो। अनि किस्ताबाट पैसा समूहमा पसेँ, 10,000 निकालेँ, अनि कुखुरा पालन गरेँ, सुँगुर मरेको कुखुराहरू पाल्दै गएँ। अनि सागसब्जीहरू रोप्नु थालेँ, त्यही बेच्दै बेच्दै गर्दै अनि आफ्नो पेट पालो त गर्नु पर्यो। अनि बुढा आउनुहुन्थ्यो पेन्सन थाप्न, एक पैसा नदिने, उताउति जाने, घरमै नआउने। अनि अब मैले यसको पछि पनि लाग्नु सकिनँ। अनि अब होस्, कति मलाई ब्याङ्कले पनि थर्कायो, यसले पनि त्यसो गरेर हिँड्यो मान्छेले। अब बुढोले पनि त्यसो गर्नुभयो, छोराछोरी पनि सबै आफ्नो आफ्नो। अनि अहिले त्यस्तै। अनि मुटुको बिरामी त्यहाँदेखि मलाई हजुर
स्टार्ट भएको? ओके, अहिले एक्लै नै बसिराख्नु भएको छ।
एक्लै। अनि
तपाईँको उद्देश्य चाहिँ त्यो मैले दुःख गरेको सम्पत्ति एटलिस्ट फर्काउन पाएँ भने चाहिँ केही हुन्थ्यो भन्ने चाहिँ छ कि के आउँछ सोच दिमागमा?
हजुर हजुर त्यही हो। मलाई मैले होइन 11 वर्ष दुःख गरेको मेरो पसिना गएको छ, त्यसले आएर सरक्कै दिदी तपाईँको मैले भने सरक्कै दिदी मैले यसरी तपाईँलाई झुल्याएँ, यत्रो तपाईँलाई दुःख दिएँ, तपाईँको म पैसा दिन्छु, तपाईँले कतै मलाई केही नगर्नु भनेर मलाई तपाईँ आउनु, म मेरो व्यवहार मिलाइदेऊ। अस्ति मैले मेरो मम्मी खसेर म काममा छु भाइ आऊ कन्ट्याक्टमा भन्दा तपाईँको मम्मी खस्नुभयो भन, हो खस्नुभयो, म मम्मीको काममा छु भने। अनि ल म 2-3 दिन आएर मिलाइदिन्छु भन। अनि हुन्छ आउनु है, म घरमा आउँछु, मेरो मम्मीको काम सिद्धेर आउँछु है भाइ, ल म तिमीलाई खोज्नु पनि सक्दिनँ भने, हुन्छ दिदी हुन्छ भनेको मान्छे आज अब फागुनको कुरो, ए माघको कुरो, माघ फागुन चैत भइसक्यो 4 महिना। अनि मेरो त अहिले फोनै नजाने, अहिले ब्लकै हानिदियो।
एकपल्ट ट्राई गरी हेरौँ त फोन।
ऊ
मोबाइल अफ है,
त्यसको यही हो नम्बर, ऊ यही हो।
मोबाइलै अफ गरेर बसेर रहेछ। यो कहिलेदेखि अफ गरे यो?
यो भयो नि त्यस्तै 2 महिना जस्तो भयो।
2 महिना जति भइसकिसक्यो है।
हजुर
ओके, अब के भन्न चाहनुहुन्छ त तपाईँले? अब त्यत्रो वर्ष सरकारी सेवा भनौँ अथवा जनताको सेवा गरेर त्यत्रो मेहनत गरेर कमाउनु भएको पैसा रहेछ, अब अहिले त 1 करोडभन्दा बढी भएछ होइन?
हजुर भयो।
जब 5 लाखले गर्दाखेरि त्यत्रो पैसा गयो, 30 लाख पाउनुपर्ने त्यो पनि अब तपाईँले पाउनु भएको छैन होइन? के भन्नुहुन्छ तपाईँ?
हजुर अब म यो मान्छेले मलाई यतिमा कागज गरेछु, म सहमतिमै छु, ब्याज गरेर मलाई देऊ भाइ, आऊ मिलाइदेऊ। म अरू केही भन्नु चाहन्न, तपाईँ सरक्कै सम्पर्कमा नआएर मेरो व्यवहार नमिलाइदिएर म यहाँसम्म आउनु पर्यो। एक त म मुटुको बिरामी मान्छे हो, अब न्याय मैले कहीँबाट पाइनँ, कहाँ पाइनँ। अनि त्यही भएर लास्टमा यहाँ आएँ, मेरो व्यवहार मिलाउनुलाई तिमी आएर कहाँबाट हुन्छ आएर गरिदेऊ ल भाइ। म अब अरू त के भन्नु, धेर बोल्नु पनि चाहन्न र म जान्दिनँ पनि त्यति बोल्नु। म अहिले एकदम प्रेसरले पनि मलाई सताएको छ, मुटुको बिरामीले पनि। अनि त्यही भएर बाध्य भएर म यहाँ आउनु पर्यो। अब अरू म भन्नु सक्दिनँ, त्यति हो।
हस् हस्, हामी पनि यही आग्रह गर्न चाहन्छौँ, कहाँ हुनुहुन्छ चाँडो सम्पर्कमा आएर उहाँको व्यवहार मिलाइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
हजुर हजुर धन्यवाद।